थियो। उसको आँखा चाहिँ जीवनमा कहिले पनि भनौँ न एउटा आँखा देख्ने हुन सक्दैन भन्ने कुरा चाहिँ धेरै डक्टरहरूले पनि त्यो प्रकारले जवाब दिनुभएको थियो। अनि चारैतिरबाट हारिसक्नु भएपछि यतिसम्म कि गाउँ समाजका मानिसहरूले पनि हाम्रो घरमा आएर आमा बुवालाई भन्नुहुन्थ्यो कि यो तिम्रो छोरा कहिले पनि निको हुँदैन, यसलाई अब तिमीहरूले पालेर काम छैन भनेर त्यसरी भन्नुहुन्थ्यो। अझै पनि मेरो मम्मीले त्यो कुरा मलाई भन्नुहुन्छ, यसलाई चाहिँ पालेर काम छैन, किनभने यो ठुलो भयो भने पनि तिमीहरूलाई चाहिँ धेरै दुःख दिन्छ भनेर अझै के अरे यो कुराहरू चाहिँ मेरो बुवा मम्मीलाई चाहिँ त्यसरी भन्नुहुन्थ्यो। अनि मेरो बुवा मम्मीले एउटै कुरा भन्नुहुन्थ्यो, यो मेरो छोरा हो, यसलाई म पालौँ अथवा मारौँ, जेसुकै गरौँ, मेरो कुरा हो, तपाईँले यसमा नबोल्नुहोस् भनेर त्यसरी भन्नुहुन्थ्यो। अनि त्यस्तै गरी समय बित्ने क्रममा धेरै ठाउँहरूबाट धेरै कुराहरू गरेर पनि थाकिसक्नुभयो। धर्म कर्मदेखि लिएर मेरो भनौँ न आँखाको उपचारको लागि भनौँ न 10 बिघा जति खेतहरू पनि उहाँहरूले बेच्नुभयो। अनि सबै कुरा गर्दा पनि मेरो आँखा चाहिँ ठिक भएन। अनि एक दिन चाहिँ एकजना प्रभुको दास हाम्रै गाउँको हुनुहुन्छ, उहाँको नाम चाहिँ बलराम यादव हो। उहाँ चाहिँ हाम्रो घरमा आएर बुवालाई भेट्नुभयो। अनि बुवालाई भेटेर उहाँले चाहिँ येशूको बारेमा सुसमाचार प्रचार सुनाउनु भयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि बुवालाई, तपाईँ चारैतिरबाट हारिसक्नु भएको छ, अब तपाईँले येशूमा विश्वास गर्नुहोस्, तपाईँको छोराको आँखा निको हुनेछ भनेर त्यसरी भन्दाखेरि बुवाले के भन्नुभयो भन्दाखेरि, हुन्छ नि त, म त चारैतिरबाट हारिसकेको छु, निराशमा छु, दुःखमा छु, म एकपल्ट चर्च गएर हेर्छु भनेर उहाँले चाहिँ मलाई पनि चर्चमा लानुभयो र आमा बुवा पनि चर्चमा जान थाल्नुभयो। अनि चर्चमा जान थालेको 3 महिनापछि मेरो आँखा अटोमेटिक खुल्यो। आमेन। अनि यो चाहिँ एकदमै भनौँ न प्रभुको अचम्म र शक्तिशाली काम चाहिँ मेरो जीवनको लागि भएको थियो। अनि त्यो समयमा धेरै मानिसहरू अचम्म परे, धेरै मानिसहरूले येशूमा विश्वास गरे, धेरै मानिसले येशूलाई पछ्याए। तर एउटा दुःख कुरा के थियो भन्दाखेरि हाम्रो परिवारले मेरो लागि भनेर सबै कुराहरू बेचिसक्नु भएको थियो, केही पनि थिएन। एकदमै गरिबी अवस्था भएकोले गर्दा म चाहिँ सानै उमेरदेखि जब मेरो आँखा निको भयो, अनि निको भएको केही वर्षपछि चाहिँ मलाई काम गर्नको लागि बाहिर पठायो, किनभने मेरो घरमा अरू कुनै पनि कुरा थिएन। घरलाई चलाउनको निम्ति आर्थिक अवस्था एकदमै कमजोर भएकोले गर्दा म चाहिँ लगभग 15 वर्षको उमेरमा काठमाडौँको वसुन्धरा भन्ने ठाउँमा होटलमा आएर 3 वर्षसम्म मैले भाँडा माझ्ने काम गरेँ। अनि त्यहाँ भाँडा माझ्ने काम गर्दै जाँदा पनि त्यहाँ धेरै दुःख भयो, समस्या भयो। यो कुराहरूलाई चाहिँ अब धेरै नभनौँ, किनभने समय थोरै भएकोले गर्दा म सरासर अगाडि बढ्न चाहन्छु। अनि त्यसपछि जब म होटलबाट काम गरेर दसैँको समयमा घर फर्किएँ, त्यो समयमा चाहिँ हाम्रो बुवा, मेरो बुवा भनौँ न, मेरो बुवा चाहिँ प्रभुको सेवकाई गर्छु भनेर उहाँ चाहिँ काठमाडौँको भैँसेपाटी भन्ने ठाउँमा तालिम गर्नको लागि उहाँ आउनुभएको थियो। अनि उहाँले चाहिँ 1 महिनाको तालिम सकेर आएर उहाँ चाहिँ आफ्नै गाउँमा आफ्नै ठाउँमा सेवकाई सुरु गर्नुभएको थियो। अनि जब फेरि म जब होटलबाट काम गरेर फर्किसकेर फेरि म अर्को ठाउँमा अब काम गर्न जानुपर्छ भनेर पूर्व नेपाल इटहरीमा गएर फेरि पनि मैले होटलमा काम गर्न सुरु गरेँ। अनि त्यसपछि त्यहाँ पनि 6 महिना जति काम गरेँ। त्यसपछि नेपालगञ्ज गएँ। अनि फेरि फर्केर म फेरि इटहरी नै आएँ काम गर्नको लागि। अनि बुवाले त्यो बिचमा चाहिँ प्रभुको सेवकाई गर्दै हुनुहुन्थ्यो, प्रभुको राज्यको निम्ति अगाडि बढ्दै हुनुहुन्थ्यो। एकदमै सेवाको काममा, सुसमाचारको काममा उहाँ चाहिँ अगाडि बढिराख्नु भएको थियो। अनि एक दिन चाहिँ बुवाले म अब सुसमाचार प्रचार गर्न र बिमारीको लागि चाहिँ प्रार्थना गर्न जान्छु भनेर त्यसरी निस्किनु भएको थियो। अनि निस्किनु भइसकेपछि एकजना व्यक्तिको घरमा पुग्नुभयो। उहाँ चाहिँ एक प्रकारले भनौँ न बिमारी पनि हुनुहुन्थ्यो। उहाँको घरमा पुग्दाखेरि उहाँले प्रार्थना गर्नुभयो अनि त्यो बिमारी निको पनि भयो। निको भएपछि बुवा फेरि पनि त्यो दिन घर फर्केर आउनुभयो। अनि त्यसको त्यही दिन भनौँ न रातिमा त्यो व्यक्तिको आमा फेरि पनि हाम्रो घरमा आएर बुवालाई भन्नुभयो, मेरो छोरा पहिला जस्तो थियो अहिले पनि त्यस्तै गरिरहेको अझै हिँड्नुहोस्, प्रार्थना गरिदिनुहोस् भनेर आएर बिन्ती गर्न थाल्नु भएपछि उहाँ फेरि पनि प्रार्थना गर्न जानुभयो। अनि त्यति बेला आमा बुवासँगै जानुभएको थियो, किनभने रातको समय थियो। अनि त्यति बेला आमा बुवा दुवैजना जानुभयो र त्यहाँ प्रार्थना गरेर फेरि पनि आउनुभयो। र अन्तिमपल्ट फेरि पनि बिहान हुन आँट्ने बेलामा करिब 3 बजेतिर बिमारीको आमा फेरि पनि हाम्रो घरमा आएर भन्नुभयो, मेरो छोरा निको भएको थियो तर अहिले फेरि त्यस्तै गरिरहेको छ, तपाईँहरू एकपल्ट अझै हिँड्नुहोस्, प्रार्थना गरिदिनुहोस् भनेर त्यसरी बिन्ती गर्न थाल्नु भएपछि बुवाले के भन्नुभयो भन्दाखेरि, तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँको छोरालाई केही पनि हुँदैन, भोलि बिहान अझै पास्टर बुवाहरूलाई म बोलाउँछु, हामी सबैजना मिलेर तपाईँको छोराको निम्ति प्रार्थना गरिदिन्छु भनेर भन्दाखेरि त्यो बिमारीको आमाले के भन्नुभयो भन्दाखेरि, त्यस्तो हुँदैन, म तिमीलाई अहिले नै पुलिसलाई बोलाएर पक्रिन लाएर जेलमा हालिदिन्छु, मुद्दा हालिदिन्छु, धेरै प्रकारको कुराहरू भनौँ न गर्न थालेपछि बुवाले के विचार गर्नुभयो भन्दाखेरि, ठिकै छ, प्रार्थना गर्नुको लागि त हो नि भनेर त्यति बेला बुवाले आमालाई पनि थाहा नदिकन प्रार्थना गर्न त्यो बिमारीको घरमा जानुभएपछि उहाँले जब त्यहाँ पुग्नुभयो अनि पुगेपछि उहाँले के भन्नुभयो भन्दाखेरि, आउनुहोस् हामी सबैजना मिलेर आँखा बन्द गरौँ, प्रार्थना गरौँ भनेर प्रार्थना गर्न जब थाल्नु भएपछि जुन बिमारी भन्ने व्यक्ति थियो त्यो व्यक्ति उठेर चाहिँ मेरो बुवाको भनौँ न पछाडि भागमा मोटो रडले हिर्काउनु भएपछि उहाँ बेहोस हुनुभयो। यस्तो पछाडि भागमा हिर्काउनु भयो र त्यसले गर्दा एक प्रकारले बुवा अपाङ्ग पनि हुनुहुन्थ्यो, उहाँको एउटा खुट्टा नचल्ने, कमजोर थियो, एउटा हात पनि कमजोर थियो, त्यसले गर्दा चाहिँ त्यहाँबाट उठेर भाग्न सक्नु भएन। जब रडले हिर्काएपछि बुवा बेहोस हुनुभयो, बेहोस भइसकेपछि त्यो व्यक्तिले मेरो बुवालाई खुकुरी प्रहार गरेर पुरै टुक्रा टुक्रा गरेको थियो। टुक्रा टुक्रा गरेर बोरामा कसेर बोरामा हालेर खाटमुनि लुकाइदिएको थियो। त्यति बेला कसैलाई पनि थाहा थिएन। बिहान पख हुँदाखेरि जब मेरो आमा उठ्नुभयो, उहाँले सोच्नुभयो कहाँ जानुभयो होला, बिहानै उहाँ कहाँ जानुभयो होला भनेर अनि गाउँतिर भनौँ न गाउँतिर उहाँ हिँड्दै जानुभएपछि सायद बिमारीको घरमा प्रार्थना गर्न गयो कि भनेर उहाँको घरमा पनि जानुभयो। त्यहाँ जाँदाखेरि कसैले पनि थाहा दिएन कि मैले मारेको छु अथवा मेरो छोराले मारेको छ, मेरो बुवाले मारेको छ भनेर कसैले पनि थाहा दिएन। अनि उहाँ चाहिँ पुरै, मेरो आमा चाहिँ पुरै घरभित्र पसेर हेर्नुभयो, चारैतिर हेर्दाखेरि भित्ताभरि रगतै रगत थियो। अनि रगतै रगत हुँदा पनि आमाले सोध्नुभयो उहाँहरूसँग, यो के को रगत हो भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि, आज बेलुका मैले एउटा खसीलाई, बोकालाई चाहिँ हामीले बलिदान गरेका थियौँ, त्यस कारणले गर्दा यो भित्ताभरि नै रगतहरू छ भनेर त्यसरी भन्नुभयो। अनि त्यसपछि होला भनेर आमा त्यहाँबाट फर्किनु भयो र अझै पनि गाउँभरि खोज्नुभयो। अनि पछि अन्तिमपल्ट होइन के को रगत रहेछ भनेर उहाँलाई अलिकति शङ्का लाग्यो क्या। त्यहाँ गएपछि वास्तवमा बुवालाई नै काटेर मारेर बोरामा कसेर खाटमुनि चाहिँ उनीहरूले राखिरहेका थिए। उनीहरूले चाहिँ पहिलादेखि एउटा के प्लान, पछि जहाँ बुझ्दै जाँदा के प्लान बनाएको थियो भन्दाखेरि, एउटा बिमारीको नाटक पारेर यो चाहिँ क्रिस्चियन भएको छ, यसलाई हामीले कसरी मार्ने भनेर पहिलादेखि नै सोच्नु भएको रहेछ। तर कुनै पनि उपाय नलाग्दाखेरि एउटा बिमारीको बहाना पारेर त्यसरी नै उहाँहरूले चाहिँ यो क्रिस्चियन हो, यसलाई काट्नुपर्छ, मार्नुपर्छ भनेर पुरै परिवार मिलेर चाहिँ मेरो बुवालाई त्यसरी काटेर मारेको थियो। जब यो कुरा मैले सुने, म बाहिर काम गर्दै थिएँ, मैले तपाईँलाई अघि नै भने होटलमा म काम गर्दै थिएँ, भाँडा माझ्ने काम गर्दै थिएँ। जब यो कुरा मैले सुने, मेरो होटलको मालिकले मलाई के सुनायो भन्दाखेरि, तिम्रो बुवालाई क्रिस्चियनहरूले नै मिलेर काटेर मार्यो भन्ने कुरा चाहिँ त्यो होटल साहुले मलाई सुनाउँदाखेरि मलाई अचम्म लाग्यो। क्रिस्चियनहरू प्रेम गर्ने हुन्छ, माया गर्ने हुन्छ, परमेश्वरको वचनमा परिपक्व हुन्छ, उहाँले त्यस्तो नगर्नुपर्ने हो भन्ने कुरा चाहिँ मेरो मनमा आयो। त्यसपछि उहाँहरूले मलाई घर पठाउँदाखेरि, घर आउँदाखेरि त विरोध गर्ने मानिसहरूले चाहिँ उहाँलाई मारेको रहेछ भन्ने कुरा थाहा भएपछि केही दिनसम्म अब त्यो दुःखको समयमा होइन, त्यो एकदमै भनौँ न दुःखको समय थियो, सहनै नसक्ने अवस्था थियो। त्यो समयमा म केही समय आमा र भाइसँग, मेरो एउटा सानो भाइ छ अहिले 14 वर्षको भयो, उहाँहरूसँग बसेँ। र एकजना पास्टर बुवा हुनुहुन्थ्यो, उहाँ सिराको हुनुहुन्छ। उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि, अब बुवाको साटोमा अब तिमीले सेवकाई गर्नुपर्छ, तिम्रो आफ्ना मान्छेहरूलाई बचाउनुपर्छ, आफ्ना ठाउँका मानिसहरूलाई बचाउनुपर्छ भनेर उहाँले मलाई आफ्नो ठाउँमा लानुभयो। अनि त्यहाँ लगेर मलाई केही समय राख्नुभयो। केही समय राखेर मलाई विभिन्न कुराहरू परमेश्वरको वचनबाट सिकाउनु भयो। त्यति मात्र नभएर उहाँले मलाई केही वर्षको लागि अब तिमी बाइबल तालिम गर्नको लागि जानुपर्छ भनेर भक्तपुरको, भनौँ न, दुबाकोट भन्ने ठाउँमा उहाँले मलाई पठाउनु भयो। अनि मैले त्यहाँ 3 वर्ष जति परमेश्वरको वचनलाई अध्ययन गरेँ अनि सिकेँ। त्यसपछि म आएर विभिन्न ठाउँहरूमा सेवकाईहरू गरेँ, जस्तै आफ्नै जिल्लामा अनि सिरहा जिल्लाको सिरहा भन्ने ठाउँमा, कटारीको उदयपुरको कटारीमा पनि मैले सेवकाई गरेँ। र पछि चाहिँ मेरो, भनौँ न, त्यो समयमा अब तिमी फलाना ठाउँमा जानुपर्छ भनेर मलाई बारा जिल्लाको सिर्सिया भन्ने ठाउँमा उहाँहरूले पठाउनु भयो, जहाँ चाहिँ कुनै पनि मानिसले येशूलाई विश्वास गरेको थिएन, कुनै पनि मानिसले येशूको बारेमा सुनेको थिएन। किनभने त्यो ठाउँ भनेको चाहिँ एकदमै मधेसी एरिया भएकोले गर्दा त्यहाँ एकदमै हामीलाई गाह्रो भयो, एकदमै अप्ठ्यारो भयो। जब हामी त्यहाँ सेवकाई गर्दै जाँदा सुरुमा हामीले कुनै पनि व्यक्तिलाई हामी क्रिस्चियन हो भनेर हामीले त्यसरी भनेका थिएनौँ। हामीले सङ्गति गर्दै जाँदा धेरै मानिसहरू हाम्रो सङ्गतिमा भेला हुनुहुन्थ्यो र धेरै व्यक्तिहरू आउनुहुन्थ्यो, परमेश्वरको वचन सुन्नुहुन्थ्यो। जब उनीहरूलाई थाहा चल्यो कि यिनीहरू क्रिस्चियन हो भनेर, त्यसपछि चाहिँ गाउँका मानिसहरूले मिलेर हामीलाई धेरैपल्ट धेरै प्रकारका दुःखहरू दिए। एकपल्ट एउटा घटना बताउन चाहन्छु त्यो गाउँको। एकपल्ट त्यो गाउँको मानिसहरूले, मुख्य मानिसहरूले हामीलाई के गरेको थियो भन्दाखेरि 3 दिनसम्म अँध्यारो कोठामा हामीलाई थुनेर राख्नुभएको थियो। अनि जहाँ चाहिँ न पानी, कुनै पनि खानेकुराहरू केही पनि दिएको थिएन। भित्रबाट चामलहरू, भाँडाकुँडाहरू सबै बाहिर फ्यालेर हामीलाई 3 दिनसम्म भित्र थुनेर राख्नुभएको थियो। अनि 3 दिनसम्म हामी भोकै बसेका थियौँ अँध्यारो कोठामा। त्यहाँ धेरै सर्पहरू पनि हुन्छ त्यो ठाउँमा। अनि सर्पहरू पनि कतिपल्ट रुमभित्र पसेको हामीले मोबाइल बालेर हेर्दाखेरि सर्पहरू पनि रुमभित्र पसिरहेको थियो। हामीलाई एकदमै डर लाग्ने त्यहाँ बस्नलाई पनि। तर पनि हामी चाहिँ प्रार्थना गरिरहेका थियौँ, प्रभुसँग प्रार्थना गरिरहेका थियौँ, प्रभु, यो समयबाट तपाईँले हामीलाई छुटकारा दिनुहोस् र यी व्यक्तिहरूलाई तपाईँले माफी गर्नुहोस् र यिनीहरूलाई चाहिँ तपाईँको मुक्तिको सन्देशमा विश्वास गर्न सकोस् भनेर हामी त्यसरी प्रार्थना गरिरहेका थियौँ। अनि प्रार्थना गर्दै जाँदाखेरि 3 दिनपछि ती थुन्ने व्यक्तिहरू आफै आएर हामीलाई हाम्रोनिर आएर चाहिँ घरको ढोकाहरू, त्यो रुमको ढोकाहरू खोलिदिनु भएर हामीसँग माफी माग्नुभयो कि हामीले गल्ती गरेका छौँ र हामीलाई क्षमा गर्नुहोस् भनेर त्यसरी भन्दाखेरि हामीले ठिकै छ भनेर त्यसरी भन्यो। तर उनीहरूले फेरि एउटा कुरा के भन्यो भन्दाखेरि आज नै, यति बेला नै तपाईँहरूले यो गाउँ छोडेर जानुपर्छ भनेर त्यसरी भन्नुभयो। अनि त्यसरी भन्दाखेरि हामी निराश भएनौँ, प्रार्थना गर्दै थियौँ। प्रभुलाई भन्यो, प्रभु, तपाईँको इच्छा के छ? यो गाउँको मानिसहरू आज तपाईँलाई नपाएर मरिरहेका छन्, हामी यो गाउँलाई बचाउन चाहन्छौँ, तपाईँको इच्छा के छ भनेर हामीले प्रार्थना गर्दै जाँदा हामी केही दिनको लागि त्यो गाउँबाट छोडेर रौतहटको भट्टीरानी भन्ने ठाउँमा आएका छौँ र अझै पनि हामी त्यही ठाउँमा बसिरहेका छौँ। त्यहाँ पनि हाम्रो सङ्गतिहरू भइरहेको छ। कतिपल्ट हाम्रो आदरणीय पास्टर बुवा एम पास्टर बुवा पनि त्यहाँ पुग्नु भएको छ। हाम्रो पास्टर बुवा मनोज जुवल पनि त्यहाँ पुग्नु भएको छ। हाम्रो सुजन भाइलाई पनि धेरै कुराहरू थाहा छ, किनभने उहाँ पनि अहिले हामीसँगै हाम्रै ठाउँहरूमा सेवकाई गर्दै हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई पनि धेरै कुराहरू थाहा छ। अनि त्यो गाउँबाट जब हामी केही दिनको लागि अर्कै गाउँमा हामी आएर बस्यौँ र अझै पनि त्यही गाउँमा हामी बाहिर बसिरहेका छौँ, त्यो गाउँमा बसेका छैनौँ। अनि जब बाहिरबाट अर्को गाउँबाट पनि हामी सेवा सङ्गति गर्न जाँदाखेरि अनि पछि फेरि जाँदै गर्दाखेरि त्यो गाउँको मानिसहरूले धेरै प्रकारका सतावटहरू हामीलाई दिन थाल्यो। एक दिन चाहिँ मलाई के गर्यो भन्दाखेरि यसरी सुताएर, भनौँ न, यसरी सुताएर हातमा लगभग 10 किलोको ढुङ्गा हातमाथि राखेको थियो। अझै पनि यहाँ तपाईँहरूले हेर्नुहुन्छ, यहाँ घाउ छ, किनभने यो यहाँको हड्डी चाहिँ के भएको थियो भन्दाखेरि बाहिर निस्किसकेको थियो। अनि यसलाई चाहिँ चिरेर अनि अपरेसन गरेर यहाँ अहिले राम्रो भएको छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ, यहाँ अझै पनि यो घाउहरू चाहिँ छ। अनि यहाँ छुँदाखेरि अझै पनि दुख्छ। तिनीहरूले चाहिँ यतिसम्म हामीलाई गरे कि सुताएर अनि हातमाथि चाहिँ 10 किलोको, दुइटै हातमा 10-10 किलोको पखल ढुङ्गा हाम्रो हातमा राखेको थियो, मेरो हातमा चाहिँ राखिदिनु भएको थियो। तर पनि हामी चाहिँ त्यो गाउँमा सुसमाचार प्रचार गर्न, सेवा गर्न छोडेनौँ, किनभने हामीलाई एउटै कुराको विश्वास थियो कि प्रभुले हाम्रो विजय एक दिन दिनुहुनेछ। आमेन। प्रभुले हामीलाई विजय दिनुहुन्छ भन्ने कुरा हामीलाई थाहा थियो र हामीले निरन्तर त्यो गाउँमा सुसमाचार प्रार्थना गर्दै जाँदाखेरि जुन व्यक्तिहरूले हामीलाई दुःख दिइरहेका थिए, जुन व्यक्तिहरूले हामीलाई थुनेका थिए, ती व्यक्तिहरूले आज येशूको नाममा विश्वास गरेको छ। आमेन। उहाँको बप्तिस्मा लिइसक्नु भएको छ। आज त्यस गाउँमा हाम्रो सङ्गतिहरू पनि चलिरहेको छ। आमेन।